समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुहुन्छ, धेरै साथीहरूले सेयर पनि गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ। तपाईँहरूको सल्लाह, सुझाव अनि प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिरहेको छ। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला कमेन्ट बक्समा। अनि देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि यो राशिफल मैले मात्रै हेरेर हुँदैन, अरूलाई पनि देखाउनुपर्छ, हेर्न उत्प्रेरणा दिनुपर्छ भन्ने लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यहाँहरूले सेयर गरिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पूर्वाह्नमा गरेका कामहरू सफल हुनेछन्। काम गर्दा हेलचक्राइ नगर्नुहोला। खर्च विवाद आदिबाट जोगिनुहोला। अपराह्नबाट समयमा क्रमिक सुधार आउनेछ। थोरै राहत मिल्नेछ। कार्य लगनशीलता बढ्नेछ। अनावश्यक खर्चमा कमी आउनेछ। अरूको भर भने नपर्नुहोला अनि रोकिएका कार्य योजना अगाडि बढ्नेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको ख्याल राखेर काम गर्नुहोला, नत्र आएको अवसर पनि गुम्न सक्छ। पूर्वाह्नमा व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। मध्याह्न पछिको समय तपाईँको अनुकूल रहने छैन। विभिन्न समस्याहरू आउनेछन्। खर्चमा वृद्धि हुनेछ। विश्वासमा धोका हुनेछ। व्यापार घट्नेछ। मानसिक तनाव बढ्नेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समग्रमा दिन अनुकूल देखिन्छ। कार्य सम्पादनका हिसाबले पूर्वाह्न ठिक देखिन्छ। सहज सरल तरिकाबाट कार्य सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिमा सफलता मिल्नेछ। घरको वातावरण त्यति अनुकूल नहुन सक्छ। अपराह्न आय आर्जनका हिसाबले शुभ रहन सक्छ। व्यापार व्यवसायमा सुधार आउने देखिन्छ। मित्रबाट सहयोग मिल्ला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। पूर्वाह्नभन्दा अपराह्नकाल बढी अनुकूल हुनेछ। काममा देखिएका समस्या कम भएर जानेछन्। ऋण लगानी नगर्नुहोला। स्पष्ट बोल्दा आफैलाई घाटा हुन सक्छ। विचार पुर्याउनुहोला। नोकरीमा नयाँ सम्भावना देखिनेछ। पठन पाठनमा सामान्य प्रगति हुनेछ। तनावमा थोरै कमी आउनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सकारात्मकभन्दा नकारात्मक काम बढी हुने देखिन्छ। उपलब्धिका काममा अवरोध आउनेछ। आस्था र विश्वास घटेर जान सक्छ। बिना उपलब्धिका काममा धन र समय लगानी हुन सक्छ। नकारात्मक सोच बढ्नेछ। मध्याह्नपछि समयमा सामान्य सुधार आउनेछ। तनावमा कमी आउनेछ। कामले थोरै गति लिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। काममा विलम्ब गर्नुभयो भने अवसर गुम्नेछ। लगनशील भई गरेका काम सफल हुनेछन्। विशेष गरेर मध्याह्नपछिको समय आफ्नो अनुकूल रहने छैन। बन्न लागेका काम बिग्रन सक्छन्। व्यापार व्यवसायमा गिरावट आउनेछ। दुःखद समाचार सुन्नुपर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विवादको अन्त्य हुनेछ। परिश्रमको प्रतिफल राम्रो निस्कनेछ। लगनशीलता बढाउनुहोला। गरेका अधिकांश कामहरू सफल हुनेछन्। स्वव्यवसायमा उन्नति प्रगतिका सम्भावना देखिनेछन्। आफन्तको सहयोग मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी बढ्नेछ। यात्राको योजना बन्न सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। दुविधामा नपरिकन काम गर्नुहोला। अवश्य गरेका कामबाट लाभ लिन सकिनेछ। पढाइ लेखाइका कारण टाउको दुख्नेछ। सहयोग गर्नेहरू टाढा हुनेछन्। साना साना काम सम्पन्न गर्न पनि धेरै नै मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायबाट उचित मुनाफा लिन सकिने छैन। विरोधीबाट आक्रमण हुन सक्छ। सतर्क रहनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धन सम्पत्ति नाश हुने योग रहेको छ। लेनदेन कारोबारमा विवाद पर्न सक्छ। शारीरिक शिथिलता बढ्नेछ। अरूको काम गरेर जस पाइने छैन। व्यापार व्यवसायमा हानि हुन सक्छ। पढाइ लेखाइमा मन जाने छैन। विश्वास गरेकाले धोका दिनेछन्। मध्याह्नपछि समयले थोरै साथ दिनेछ। विचारमा परिवर्तन आउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि।
मकर राशि, प्रातःकालमा गरेका धेरैजसो काम सफल हुनेछन् भने मध्याह्नपछिको समय भने त्यति अनुकूल हुने छैन। काम गर्ने उत्साहमा कमी आउनेछ। काम अनुसारको दाम हात पार्न कठिन होला। व्यापार व्यवसायमा गिरावट आउनेछ। विश्वास र भरोसा टुट्न सक्छ। समस्या बढ्नेछन्। पारिवारिक समस्या बढ्नेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समयको गतिसँगै काममा प्रगति हुनेछ। लेनदेनका विषयमा भने सचेत हुन आवश्यक देखिन्छ। लगनशीलता बढ्नेछ। प्रतिद्वन्द्वी आफै पछाडि पर्नेछन्। व्यापार व्यवसायमा सुधार आउनेछ। सामान्य खालको सहयोग मिल्नेछ। पढाइ लेखाइमा सुधार आउनेछ। विशेष गरेर मध्याह्नपछि समय बढी अनुकूल देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समयको ख्याल राखेर काम गर्नुहोला। अलमलमा गोलमोल हुन सक्छ। सचेत हुन आवश्यक छ। नोकरी तथा राजनीतिमा सोचे जस्तो सफलता मिल्ने छैन, तर पनि आफ्नो परिश्रम गरिरहनुहोला। आर्थिक क्षेत्रमा प्रगति चाहिँ कम हुने देखिन्छ। रमाइलोमा भुल्दा उपलब्धिका कामहरू बाहिर जानेछन्। व्यापार व्यवसायमा मन्दी लाग्न सक्छ। अति विश्वास गरेर चाहिँ कसैको पनि काम चाहिँ नगर्नुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेर्नु भएको छ, कुन गाउँपालिका नगरपालिकाबाट हेरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।